म एक्लै हिँड्ने क्या, म निडर हो क्या, म उसु थाइची प्लेयर पनि हो। मलाई त्यस्तो डर पनि लाग्दैन, कसैले गर्यो भने म एट्याक गर्न पनि सक्छु। मैले एक दुईजनालाई चाहिँ कुटेको पनि छु, म आँट पनि आउँछ क्या।
काजु खाएर यिनको चाक खरानी बनाउनुपर्छ गाइस। म त्यति भन्छु, यिनी उखोर मोलेको हुन्, यिनी बौलाको हुन्।
रक्सीले मातेको भन्दा पनि पदले मातेको मान्छेले चाहिँ देश बिगार्छ है। रक्सीले मातेको भन्दा पदले मातेको मान्छे एकदम खतरनाक हुने रहेछ। हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ?
सुन्नुभयो नि होइन यो भिडियो तपाईँहरूले? यी धमला काजुका बहिनीले बोलेका, यी धमलाले बोलेका आवाज सुन्नुभयो नि होइन? बरु जाँड रक्सी खाने मान्छेले चलाएको शासन बरु मान्छे देश ठिक हुन्छ, तर खाडीमा बसेर आएको मान्छे र ड्राइभर मान्छे, झोला बोक्ने मान्छे, काम गर्ने मान्छे चाहिँ सबैभन्दा खराब हुन्छ र सबैभन्दा एकदमै ठुलो पल्टिन्छ भनेर चाहिँ यिनले हेपेर हामी खाडीमा बस्नेहरूलाई भनेका छन् है। हुन त म पहिला 8-9 वर्ष खाडीमै बसेर आएको मान्छे हो, एकदमै मलाई चित्त दुख्यो। तपाईँहरूलाई कस्तो लाग्यो आफै कमेन्ट गर्नुहोला। अस्ति भर्खरै एउटा चेली सन्जु मोक्तानलाई पनि खाडीमा बस्ने मान्छेहरू चाहिँ बुझ्दैन के के यताउता भनिरहेको थियो नि होइन, ठ्याक्कै त्यसैको त्यही तर्काकै भनिरहेको छ यी काजुका बहिनी सानो काजु धमलालाई। यिनलाई मैले होइन गाली गर्न मन थिएन, एउटा चेली हो, तर खाडीमा बस्ने मान्छे जाँड रक्सी खाने मान्छे भन्दा नि खराब हुन्छ भनेपछि यस्तो मलाई रिस उठ्यो कि यिनलाई काजु खाएर यिनको चाक खरानी बनाउनुपर्छ गाइस। म त्यति भन्छु, यिनी उखोर मोलेको हुन्, यिनी बौलाको हुन्, के के जति नपाएर कुरा बुझ्नु होला, म त्यति मात्रै भन्छु। यस्ता मान्छेलाई धरानबाट लखेटौँ, सख्त विरोध गरौँ, ताकि हामी खाडीमा गएर बसेर आएको काम गरिरहेको मान्छेले यो देश, यो नेपाल हामीले धानिरहेका छौँ भनेर बुझोस् क्या यस्ता मान्छे, यस्ता चुतिया, यस्ता पठेक्रीहरूलाई।